तपाईंका जेरानियमले पहिले जस्तै फूल दिइरहेका छैनन् वा केही समयपछि नै फुल्न रोकेका छन्? चिन्ता नलिनुहोस्। आज हामी बुझ्नेछौँ कसरी तपाईंका जेरानियम वर्षभर निरन्तर फुलाउन सकिन्छ। सबैभन्दा पहिले घाम। जेरानियमलाई दैनिक कम्तीमा 6 देखि 8 घण्टा प्रत्यक्ष सूर्य चाहिन्छ। घाम नपाउँदा फूल होइन, केवल पात र लम्बा डाँठ मात्र बढ्छ। अब कुरा माटो र पानीको। यो बिरुवा पानी धेरै मन पराउँदैन। माटो हल्का र राम्रो जल निस्कने हुनुपर्छ र केवल माथिल्लो भाग सुक्न थालेपछि मात्रै पानी दिनुहोस्। याद राख्नुहोस्, धेरै पानीले जरा कुहिन्छ, कम पानीले मात्र फूल बलियो हुन्छ। तेस्रो कुरा खाद। हप्तामा दुई पटक सन्तुलित तर फस्फोरस बढी भएको खाद दिनुहोस्। नाइट्रोजन धेरै भएको खादले पात बढाउँछ तर फूल घटाउँछ। र अब सबैभन्दा सजिलो तर प्रभावकारी कुरा, मरेका फूल हटाउने, डेड हेडिङ। फूल फिका भएपछि तुरुन्तै काटिदिनुहोस्। यसले बिरुवालाई नयाँ फूल उत्पादनमा ध्यान केन्द्रित गर्न मद्दत गर्छ। कहिलेकाहीँ हल्का छाटकाट गर्नुहोस्। यसले बिरुवालाई झाडीदार र आकर्षक बनाउँछ। र रोग रोक्नका लागि हावा चल्ने ठाउँमा राख्न नबिर्सनुहोस्। यसरी घाम, माटो, पानी, खाद र नियमित हेरचाहको सन्तुलन मिलाएपछि तपाईंका जेरानियमहरू वसन्तदेखि जाडो लाग्दासम्म पनि रङ्गीन फूलले भरिनेछन्।